अहिले लगभग तपाईँलाई दिनमा हामी सबैजना दिनमा दुई पटक, म पनि दुई पटक सुत्न थालिसकेको छु। एकपटक रातमा अनि एकपटक दिउँसो। अब यो तपाईँलाई केही समय पश्चात त तपाईँले बन्द हुन्छ, लकडाउन बन्द, लकडाउन बन्द भनेको लकडाउन ओपन, मार्केटहरू ओपन हुन्छ। अनि अफिस जाने बेलामा चाहिँ हाम्रो बडी पुरै बानी भइसकेको हुन्छ कि तपाईँलाई हुन्छ नि, चट्टसँगले चाहिँ दिउँसो पनि सुत्ने, राति पनि सुत्ने, अनि लगातार 8 घन्टा अफिसमा बस्नु चाहिँ अति झ्याउ हुन्छ जस्तो लागिरहेछ। यो चाहिँ त्यही हो तपाईँलाई होइन, पेस्टल पानी भरेर छिट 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 हान्ने होलीमा को लागि हुन्छ नि, यो केटाकेटीहरूको लागि किनेको हो होइन, आफ्नो लागि पनि अब अरू पनि थिए। होली पनि खेल्न पाइएन। तपाईँलाई यो लगभग कोरोनाको प्रभाव चाहिँ होलीभन्दा अगाडिबाटै नै परेको हो है। सो गाइस, हामी नेपालीहरू यसरी घरमा बसेर, घरमा बसेर, घरमा बसेर इन्टरनेट पनि छ, इलेक्ट्रिसिटी पनि छ, हुन्छ नि, फ्यामिली पनि छ, यसरी त टाइम पास गर्न नै यति गाह्रो भइरहेछ। टाइम पास, टाइम पास भने तपाईँलाई वर्ल्डको सिनारी हेरौँ, चाइना रिकभरिङ फेजमा छ, इटली पिकमा छ, स्पेन पिकमा छ, इभन युएसए पिक एटेन्ड गर्ने बाँकी छ। त्यहाँ के हालत भइरहेको होला, के हालत भइरहेको होला? जस्तै अहिलेको तत्कालको तपाईँलाई अहिलेको डाटा अनुसार कोरोना भाइरसको केसेसमा 7,50,913, 7,85,000, अलमोस्ट 86,000 हुन्छ नि इफेक्टेड भइसकेका छन्, जसमध्ये 37,826 डेथ्स, रिकभर भनेको 1,65,660। यो हेर्ने बित्तिकै त जुन इनर्जी लेभल यति थियो होइन, यहाँ तल झारिदियो। मलाई लास्ट टाइम डर लागिरहेछ। सो तपाईँलाई यो चाहिँ हो तपाईँलाई DJI Spark and जस सस्तो राम्रो भरपर्दो। अनि यसलाई चाहिँ हामी यो कोठामा ठक्क हुन्छ नि राउन्ड हान्छौँ। मेरो कतिको कन्ट्रोल छ होइन, कहीँ ठोकेर गएछ भने त गयो, नठोकाउँ, प्रयास गरौँ। कराए कराए गाइस। क्या हावा फालेको। Welcome back guys, welcome back. म खाजा पनि खाएँ, नुहाएर पनि आइसकेँ। त्योभन्दा अगाडि तपाईँलाई कोरोना भाइरसको बारेमा पनि भनेँ, हामीले कोठाभित्र ड्रोन पनि उडायौँ। सो जिन्दगीको अब के गर्नु बाँकी छ त? हामीलाई थम्बनेल त चाहिन्छ। जस्तै अहिले मैले युट्युब भिडियो बनाइरहेको छु, यो भिडियोलाई पनि युट्युबमा अपलोड गरिसकिसके पछाडि यसरी तपाईँलाई सुरुमा त क्लिक गर्नुभन्दा अगाडि त एउटा फोटो त चाहियो नि त, ट्याक्कसँगले भएको। त्यो फोटो चाहिँ कसरी बनाउने, त्यसको लागि चाहिँ मैले स्क्रिन रेकर्डिङ गर्नुपर्छ गाइज होइन। स्क्रिन रेकर्डिङबाट सर र छोटो मिठो म तपाईँलाई भनिदिइहाल्छु, राइट। मैले स्क्रिन रेकर्डिङ सुरु गरिसकिहालेँ। सुरुमा तपाईँको मोबाइलबाट हामी प्ले स्टोरमा जानुहोस् होइन, एन्ड्रोइड हो भने तपाईँलाई प्ले स्टोर भनेर भनिन्छ होइन, अथवा जहाँबाट चाहिँ तपाईँले एप्लिकेसनहरू डाउनलोड गर्न सक्नुहुन्छ त्यो ठाउँमा जानुहोस्। त्यो ठाउँमा गइसकेपछि माथि तपाईँले सर्च गर्नुहोस्। अनि हामी यो चाहिँ अब धेरै अरू एप्लिकेसनले पनि बनाउन, पिक्सआर्ट भन्ने एउटा छ तपाईँलाई होइन एप्लिकेसन्स, त्यो एप्लिकेसन चाहिँ तपाईँले डाउनलोड गर्नु पऱ्यो।
PICART, यो पिक्स आर्ट भन्ने है, PicsArt photo editor, pics video. चट्ट यसलाई डाउनलोड इन्स्टल गर्नुहोस् तपाईँको मोबाइलमा हैन, मोबाइल फोनमा। म मोबाइल फोनबाटै गरिरहेको छु। यहाँ गइसकेपछि मैले चाहिँ अलरेडी डाउनलोड गरेको छु र ओपन गर्ने। तपाईँले के नगर्नुहोस्, यहाँ भनेको चाहिँ पिक्स आर्ट उनीहरूको एउटा यो पनि एभ्रिथिङ सबैले चाहिँ आजकल फेसबुक सोसियल मिडियाकै स्टाइलले लगिरहेछ हैन। Go to the plus, plus भनेको चाहिँ तपाईँले फोटो अपलोड गर्ने। हामीले कुनै एउटा फोटो अपलोड गरौँ हैन, अनि त्यो फोटोमा चाहिँ हामीले पछाडि टेक्स्ट हालौँ भने पछाडि फोटो, म यो फोटो युज गर्छु। यो स्क्रिनसट लिएको थिएँ मैले हैन, अस्तिको हाम्रो Q&A सेकेन्डको। अब यसमा गएर हामीले के गरौँ भन्दाखेरि पहिले तपाईँ क्रप पनि गर्न सक्नुहुन्छ। माथि टुल्समा गएर तपाईँले क्रप, थम्बनेलको लागि हामीलाई 16:9 हैन, हामीले यसको पछाडि चाहिँ टेक्स्ट लाउनु पर्यो। ओके गर्ने, राइट। यहाँ तपाईँलाई ड्र भन्नेमा क्लिक गर्नुहोस्। ड्र भन्नेमा यस्तो आउँछ। यहाँ आइसकेपछि तपाईँले यो साइडको छेउकोमा यो लेयरमा क्लिक गर्नुहोस्। अनि तपाईँले यो माथिल्लो टपमा हैन तपाईँले लेयर ओपन गर्ने, ओके खिच्नुहोस्। अब यहाँ तपाईँले टेक्स्ट लेख्नुहोस्। टेक्स्ट लेख्नको लागि तपाईँले के जानु पर्यो भन्दा यहाँ टेक्स्ट भन्ने छ, क्लिक गर्नुहोस्, राइट। अब यहाँ लेख्नुहोस्। यसमा तपाईँले के लेख्ने भन्दाखेरि थम्बनेल फर इक्जाम्पल म सबै क्यापिटलमा लेख्छु, THUMBN thumbnail. अब यसको तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुन्छ, यहाँबाट फन्ट कस्तो खालको बनाउने भन्ने खालको कुराहरू। अब यति भइसके पछाडि यो त तपाईँलाई फोटोको अगाडि आयो होइन, फोटोको पछाडि त लगभग त्यस्तो कुनै त्यस्तो उपाय छैन कि तपाईँले फोटोको पछाडि यसलाई पठाउन सक्नु नै हुन्न होइन। यहाँ अलिकति ट्रिक के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले यसलाई एडिट गर्नु पर्यो। पहिले यसलाई कलर हामी मेन्टेन गरौँ। यसलाई मैले जस्तै सधैँ के गर्छु भन्दाखेरि मैले ल ओके हामीले यसलाई ब्लू बनाइदियौँ, अलिकति स्ट्रोक पनि हालिदियौँ होइन। स्ट्रोक हामीले ब्ल्याक हाल्ने, वाइट हाल्ने, रेड हाल्ने। अब यसलाई के गर्नु पर्यो भन्दाखेरि तपाईँले यसलाई चाहिँ पछाडि पुऱ्याउनु पर्यो, तपाईँको इमेज चाहिँ अगाडि आउनु पर्यो। यसको लागि तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि अब यहाँ तपाईँले क्लिक गर्नुहोस् अनि यो तपाईँको भइसक्यो, टेक्स्ट रेडी भइसक्यो। टेक्स्टमा क्लिक गर्नुहोस्। टेक्स्टमा क्लिक गरिसकिसके पछाडि यहाँ गएर ओपासिटीमा चाहिँ अलिकति तपाईँले ओपासिटी घटाउनुहोस्, जसले गर्दाखेरि तपाईँको यो टेक्स्टको मुनिभित्र के छ भन्ने तपाईँले देख्न थाल्नुभयो नि त। तपाईँको टाउको छ, तपाईँको चस्मा छ, तपाईँको बडी छ, त्यसलाई अलिक देखिने। यहाँ गइसकिसके पछाडि तपाईँले ओके that's fine. यहाँ गइसकेपछि तपाईँले यहाँ माथि इरेजर, यहाँ माथि टपमा इरेजरमा क्लिक गर्नुहोस्। त्यस पछाडि यसलाई जुम गर्नुहोस्। जुम गरिसके पछाडि तपाईँले यो पुरै डिलिट गर्ने हो कि, तपाईँले यो एरिया पुरै डिलिट गर्नुहोस्। यो that's it. अब तपाईँले एकपटक चेक गर्नको लागि फेरि यसलाई डन खिचेर यो ओपासिटीलाई इन्क्रिज टु 100 भइहाल्यो। That's it. And यो ट्युटोरियल, यो जुन थम्बनेल तपाईँलाई फोटोको पछाडि टेक्स्ट कसरी राख्ने, यो चाहिँ हाम्रो BLC Vlogs, shout out to BLC Vlogs, BLC Vlogs बिलक्स भाइले चाहिँ एन्ड रिक्वेस्ट गरिरहनु भएको थियो दाइ कसरी बनाउने भनेर। एन्ड उहाँलाई यसो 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 गर्नु पनि अलिकति भन्न पनि राति च्याटमा कसरी भन्नु बुझाउनु गरेर देखाइदिउँला भाइ भनेर मैले भनिरहेको थिएँ। तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् होइन, एन्ड सेयर पनि गर्नुहोस् होइन। परिवारको तपाईँलाई फ्यामिली मेम्बरहरूलाई पनि स्पाइडर किरणको भिडियो हेर्नुहोस् भनेर भन्नुहोस्, किन भन्दा मेरो भिडियो तपाईँलाई नलेजेबल अथवा इन्टरटेनमेन्ट खालको, त्यस्तो अफेन्सिभ खालको गाली गलोज गर्ने खालको चाहिँ कहिले हुँदै हुँदैन। बरु लेस इन्टरटेनिङ होला होइन, कम हँसाउला, कम उ गर होला, तर जिन्दगीको गोरेटोमा अनैतिक खालको कामहरू यहाँबाट हुँदैन। See you in next vlog guys.